छोटे पठान र दिपक जङ ठाकुरको बिचमा चाहिँ अहिले सम्बन्ध चिसिएको वा मनमुटाव भएको हो? के के गर्नुहुन्छ अब तपाईँको योजना के छ ती युवाहरूलाई नेपालमै राख्नको लागि, रोक्नको लागि?
अब मेरो योजना के छ भने सर, यहाँ नेपालमा चाहिँ अब हरेक पालिकामा कम्तीमा दुई चारवटा कल कारखाना फ्याक्ट्री हुनुपर्छ। कोट लगाएर एउटा कुरा ऋषि धमलाजीलाई म प्रश्न के गर्न चाहन्छु भने, तपाईँ जस्तो कोट लगाएको, तपाईँ जस्तो सुटबुट लगाएको होइन, कतैतिर उखु बारीमा, उखु खेतीमा त्यहाँ देख्नुभयो त उखु ढोइरहेको, उखु लादिरहेको, काटिरहेको देख्नुभयो त, जिलेबी बनाइरहेको देख्नुभयो त, लुगा धोइरहेको देख्नुभयो त? त्यसले गर्दा त्यो नमुना काम चाहिँ तपाईँले गर्नुभयो होइन। अब आउने सरकार, अब आउने जुन हुन्छ नि त्यो हाम्रो यो माटोकै हो। अब चाहिँ मधेस माटोमय नै बन्दैछ।
माटोकै हो।
हर्क साम्पाङजीमाथि पहिला चाहिँ विभिन्न प्रकारका होइन प्रश्नहरू, अलिकति आक्षेपहरू होइन, मधेस विरोधी हो यस्तो त्यस्तो भनेर पनि कतिजनाले लगाउनु भएको थियो। र अहिले चाहिँ प्रश्न प्रमाणित भइसकेपछि होइन, हर्क साम्पाङजी भनेको त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ एकदमै ग्राउन्ड लेभलबाट आफू पनि माटोबाट आउनु भएको छ र उहाँले ल्याउने पनि माटोबाट एकदमै गरिबबाट होइन, एकदमै ग्रास लेभलबाट चाहिँ उठाएर चाहिँ होइन ल्याउन सक्नुहुन्छ र ल्याउनु भएको छ भनेर एउटा प्रमाणित देखाइदिनु भयो।
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। यतिखेर हाम्रो बिचमा दिपक जङ ठाकुर हुनुहुन्छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको 2 नम्बर प्रदेश अर्थात् मधेश प्रदेशको संयोजक हुनुहुन्छ, इन्चार्ज। उहाँसँग हामी अन्तर्कुन्तरमा रहेर कुरा गर्ने प्रयास गर्छौँ। दिपकजी नमस्कार, जय माटो, जय मधेस।
नमस्कार, जय माटो, जय देश। जय देश भन्नुपर्छ कि के भन्छु?
जय मधेस भन्ने कि नभन्ने? भन्नु पऱ्यो होला नि होइन? ओके, ल बधाई छ है, बधाई छ तपाईँलाई।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु सर।
मधेसमा तपाईँहरूले पार्टी सुरु गर्नुभएको भर्खरै 3 महिना भयो होला होइन?
3 महिना भयो।
3 महिनामा त्यहाँका मानिसहरूको धारणा कस्तो रह्यो, के भन्ने त्यहाँका जनताले? फागुन 21 को निर्वाचनपछिको जुन रिजल्टहरू हामीले हेऱ्यौँ, कतै न कतै सन्तोषजनक त थिएन, तर निराशै भइहाल्नुपर्ने अवस्था पनि देखिएन। के भने भन्नुहोस् त अलिकति, यहाँबाट जाउँ त आज।
अब एकदमै छोटो समयमा चाहिँ अब हामीले मधेसको जिम्मा लिएर गयौँ, मधेस प्रदेशको होइन। त्यसमा हामीले दिनरात एक गरेकै हो, काम त गरेकै हो, सङ्गठन विस्तार होइन, प्रचार प्रसार, त्यसपछि अब जनजागरण कार्यक्रमहरू, अभियानहरू हामीले चलाएका होइन। तर त्यतिखेर चाहिँ अब एउटा आँधी भनौँ, एउटा विन्ड भनौँ होइन, त्यो आयो जसले गर्दा अलिकति होइन असर त परेको छ। तर त्यो असर भनेको दीर्घकालीन होइन। अब आउने सरकार, अब आउने जुन हुन्छ नि त्यो हाम्रो यो माटोकै हो। अब चाहिँ मधेस माटोमय नै बन्दैछ होइन।
माटोकै हो।
अब हर्क साम्पाङजीमाथि पहिला चाहिँ विभिन्न प्रकारका होइन प्रश्नहरू, अलिकति आक्षेपहरू होइन, मधेस विरोधी हो यस्तो त्यस्तो भनेर पनि कतिजनाले लगाउनु भएको थियो। र अहिले चाहिँ प्रश्न प्रमाणित भइसकेपछि होइन, हर्क साम्पाङजी भनेको त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ एकदमै ग्राउन्ड लेभलबाट आफू पनि माटोबाट आउनु भएको छ र उहाँले ल्याउने पनि माटोबाट एकदमै गरिबबाट होइन, एकदमै ग्रास लेभलबाट चाहिँ उठाएर चाहिँ होइन ल्याउन सक्नुहुन्छ र ल्याउनु भएको छ भनेर एउटा प्रमाणित देखाइदिनु भयो।
तपाईँ नेपालमा एउटा जागिर खाइरहेको मान्छे होइन?
हजुर,
नेपालमा 1,30,000 रुपियाँ महिनामा इन्कम गर्नु, आय गर्नु भनेको चाहिँ त्यो मजाक होइन है।
मजाक होइन।
अझ मधेसको युवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खाइरहेको जागिर छोडेर राजनीतिमा आउनुभयो होइन? तपाईँको त्यो पे स्लिप मैले आफैले पनि हेरेको छु कि तपाईँले महिनामा कति तलब बुझ्नुहुन्छ भनेर। फेरि पनि राजनीतिमा आउँदै गर्दाखेरि श्रम संस्कृति पार्टीलाई तपाईँले नेतृत्व गरेर हिँड्छु भन्नुभयो। यहाँ त फेरि यो पार्टीमा त भ्रष्टाचार गर्न पाइँदैन, तलमाथि गर्न पाइँदैन भन्छ। तपाईँ मधेसको युवा, यसको मतलब मैले फेरि मधेसका युवाहरू चाहिँ लोभी लालची हुन्छन् भनेर भाष्य बनाउन खोजेको चाहिँ होइन है।
भन्नु खोजेको होइन। हजुर हजुर,
कसरी म्यानेज गर्नुहुन्छ भन्नुहोस् त? यो त एक किसिमको ठुलो त्याग हो जस्तो लाग्छ मलाई।
यथार्थ कुरा भन्ने हो भने सर होइन, पैसाको लागि भन्ने म आएको होइन। पैसा त मलाई त्यहाँ इनफ पुगिरहेको थियो, देश विदेश घुम्नलाई टिकटदेखि दुनियाँदारी सबै थियो होइन।
यतिको एजमा कार गाडी चढेर हिँड्नु एउटा मजाक होइन।
कार चढेर दुनियाँ गरेर त्यहाँ होइन देश विदेश अब लगभग कति 20-25वटा कन्ट्री घुम्यो होला होइन, मलेसिया, सिङ्गापुर, दुबई, अब साउदी अरब, कतार होइन, अब हङकङ, ब्याङ्कक, धेरै कन्ट्रीहरू घुमेँ होइन। त्यहाँ देखेँ यसो विकासहरू देखेँ होइन, धेरै राम्रो विकास भएको छ के अरे चाइनाको हेर्नुहोस् होइन। र यो बिचमा चाहिँ केही विनाश पनि देखेँ मैले होइन।
कहाँ कहाँको भन्नुहोस् त?
अब यो बिचमा भन्ने मन त यो साउदी अरब कतारकै हेरौँ होइन, यो बहराइनकै हेरौँ, यो इरानकै हेरौँ, त्यो विनाश हाम्रो देशमा चाहिँ नहोस्, बरु विकास चाहिँ होस् तर विनाश चाहिँ नहोस् क्या। विनाश भयो भने त हामी कहाँ गएर बस्ने, कहाँ सुरक्षित हुने? त्यसको लागि चाहिँ अब देश बचाउनका लागि चाहिँ म खासमा चुनावमा आएको हेर्नुहोस् है। अब आशा गर्छु कि फेरि पनि 3 करोड जनताले होइन त्यो विनाश नेपालमा आउन दिने छैन होइन। र जो प्रतिनिधि चुज गरेर पठाउनु भएको छ होइन, जो
तपाईँलाई जागिर छोड्दै गर्दाखेरि तपाईँको परिवारले त पागल होइस् भनेनन्?
यस्तो छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब राष्ट्रलाई बचाउनको लागि, देशलाई बचाउनको लागि होइन, दुनियाँले मलाई थुकोस् फरक पर्दैन कि मैले आफू आफैलाई चाहिँ थुक्नु नपरोस्, मेरो सिद्धान्त त्यो छ। मैले राष्ट्रको लागि छोडेको हो, मैले देशको लागि छोडेको हो
होइन, त्यो एउटा यो तपाईँले भनेर भावनात्मक कुरा हो, तपाईँको आफ्नो सैद्धान्तिक कुराहरू होला नि, तर सिद्धान्तभन्दा अगाडि त परिवार पनि छ नि त, आमा बुवा हुनुहुन्छ।
होइन। पहिला देश हुनुपर्छ, त्यसपछि अब आमा बुवा सबै चिज हुनुपर्छ। हेर्नुहोस्, पहिला राष्ट्र हुनुपर्छ, राष्ट्र बच्नुपर्छ। राष्ट्र बच्यो भने अनि मात्र हामी, राष्ट्र छैन भने त कहाँ हामी, होइन?
राष्ट्र कहाँ जान्छ र?
अब हेर्नुहोस् न, अहिले यो इरानहरूकोले त देखाइसकेको छ त कहाँ कहाँ पुगाउँदैछ कसलाई भनेर होइन।
हो र?
यथार्थ कुरा त त्यही हो नि, जनताले नबुझेको बिस्तारै बुझ्नुहुन्छ।
तपाईँ एउटा
अब धेरै छैन बुझ्न लागि, अब 1.5 वर्ष होइन, यो स्थानीय चुनाव आउँदैछ होइन। अब स्थानीय पछि तपाईँको के हुन्छ भने स्थानीयले चाहिँ अब के अरे त्यहाँबाट पनि एउटा के भन्छ
तपाईँले भनिरहेको कुरा ठिकै हो कि विदेशीको एउटा जङ्गलमा यो देश छ भनेर भनिन्छ, युवाहरू चाहिँ एक किसिमले आत्तिरहेको पनि देखिन्छ, कतै न कतै चिन्ता गरिरहेको, डराइरहेको पनि देखिन्छ क्या। र अब दिनकै अब इन्टरनेसनल एयरपोर्टमा गएर हेर्ने हो भने युवाहरूको लड्को त छँदैछ। तपाईँ त्यही विमानस्थलमै काम गरेको भएर त्यो दृश्य मलाई भन्दा अझ बढी तपाईँलाई थाहा छ।
लड्को छँदैछ, एकदम एकदम रोइरहेको हुन्छ, कराइरहेको हुन्छ, देश छोडिरहेको हुन्छ, रोजगारी छैन
अब तपाईँ राजनीतिमा आउनु भएको छ, सायद तिनै युवाहरूको त्यो पीडा देखेर सायद अब देश बचाउनको लागि चाहिँ युवाहरू चाहिँ नेपालमै सस्टेन गर्नुपर्छ भन्ने तपाईँको एउटा बुझाइ होला।
देखेर एकदम एकदम।
के के गर्नुहुन्छ अब तपाईँको योजना के छ ती युवाहरूलाई नेपालमै राख्नको लागि, रोक्नको लागि?
अब मेरो योजना के छ भने सर, यहाँ नेपालमा चाहिँ अब हरेक पालिकामा कम्तीमा 2-4 वटा कल कारखाना फ्याक्ट्री हुनुपर्छ होइन, सानो मझौला उद्योग भन्छ त्यसलाई। त्यसपछि प्रत्येक जिल्लामा चाहिँ ठुल्ठुलो फ्याक्ट्रीहरू हुनुपर्छ र मधेसलाई, मधेस प्रदेशमा विशेष गरी भन्यो भने कम्तीमा अहिले तुरुन्त एकदमै छिटोभन्दा छिटो चाहिँ एउटा खादको फ्याक्ट्री चाहिँ लगाउन पाए हुन्थ्यो होइन।
खादको भन्नाले त्यो अलिकति प्रश्न बनाइदिनु। तपाईँले
खादको फ्याक्ट्री किन भनेको अब त्यो हाम्रो चाहिँ अब नेपाल
मिल भन्नुभएको कि वा स्टोरेज यता कोल्ड स्टोर टाइपको फ्याक्ट्री?
खादको फ्याक्ट्री भनेको खाद उत्पादन गर्ने फ्याक्ट्री भनेको मैले भन्न खोजेको के भने त्यो गर्न सक्यौँ, त्यो बनाउन सक्यौँ भने होइन, हामीले चाहिँ अब बाहिरबाट चाहिँ होइन धानको लागि, गहुँको लागि होइन, अरू के जुन कृषिको लागि होइन बाहिरबाट जुन खाद ल्याउनु पर्छ नि, उडिया खाद, मटिया खाद भन्छ होइन, त्यो ल्याउनु पर्दैन थियो होला कि यहीँबाट उत्पादन भयो, यहीँ हामी चाहिँ बनाउन सक्छौँ, यहीँ गर्न सक्छौँ र त्यसमा चाहिँ हजारौँ युवाले चाहिँ रोजगारी पनि पाउनेछ र लाखौँ किसानले चाहिँ तपाईँको लगभग करोडै भनौँ न, करोडौँ किसानले चाहिँ आफ्नो बिउ मल होइन नेपालबाटै पाउनुहुनेछ र त्यति भएपछि त अब सिँचाइ राम्रो हुने भयो नि त।
हजुर। तपाईँको पार्टी नेपालको पाँचौँ ठुलो पार्टी हो। अब बन्दै गरेको पार्लियामेन्टमा होइन, अब बन्दै गरेको सरकारमा तपाईँहरू प्रतिपक्ष होला, यद्यपि पाँचौँ ठुलो दल हो क्या नेपालको इतिहासमा यतिखेर तपाईँहरू।
हजुर हजुर हजुर।
तपाईँ आफै त्यो समस्या समाधान गर्ने ठाउँमा पुग्दै हुनुहुन्छ नि त। हिजो तपाईँ समस्या देखाउनुहुन्थ्यो, अब त समस्या त अर्को। हिजो नेपाली काङ्ग्रेस एमालेहरूलाई जसरी तपाईँले प्रश्न गर्नुहुन्थ्यो, अब तपाईँलाई प्रश्न गर्ने चाहिँ अर्को मान्छे होला। कसरी समाधान गर्नुहुन्छ, के छ एक्सन प्लान भन्नुहोस् त?
अब उहाँहरूले हामीलाई प्रश्न गर्नुहुन्छ र हामी चाहिँ अब दुई तिहाईलाई प्रश्न गर्छौँ होइन कि कहिलेसम्म चाहिँ अब कति महिनाभित्र चाहिँ अब खादको फ्याक्ट्री खोल्ने, कति महिनाभित्र चाहिँ त्यो मेन मलिनीको पानी चाहिँ कोसीको पानी कमलामा झार्ने र सिँचाइ पुगाउने होइन, कति महिनाभित्र चाहिँ तपाईँहरूले चाहिँ होइन उद्योग कल कारखाना खोल्ने, कति महिनाभित्र चाहिँ तपाईँको यस्तो यो घडी छ नि, यो घडी पनि विदेशको, यो सर्ट पनि विदेशको, यो टाट पनि विदेशको, प्यान्ट पनि विदेशको, यो मोबाइल पनि विदेशको। हेर्नुहोस्, यानि कि मलाई मेरो जिउमा भएको मेरो शरीर बाहेक, कपाल बाहेक होइन सबै विदेशको होइन।
तपाईँको कपाल मात्रै नेपालको। हो।
अब यो चाहिँ हामीले लगाइराख्दा त हामीले सबै लगाउँछौँ। कहिलेसम्म यो उत्पादन गर्ने नेपालमा, कति महिनाभित्र, कति वर्षभित्र तपाईँहरूले उत्पादन गर्ने क्षमता बनाउने भन्ने मेरो चाहिँ प्रश्न छ। दुई तिहाई सरकार, अब दुई तिहाई लगभग दिइसकेको छ होइन, त्यसले गर्दा दुई तिहाईले चाहिँ
त्यो प्रश्न गर्नुहुनेछ तपाईँले। प्रश्न गर्न त सजिलो छ कि म जसरी तपाईँको अगाडि बसेर तपाईँलाई प्रश्न गर्दैछु, सायद तपाईँलाई मैले सोधिरहेको प्रश्न चाहिँ म आफैलाई सोधेँ भने त्यसको उत्तर मसँग पनि छैन होला, जस्तो म आफैलाई फिल हुन्छ कतै न कतै उत्तर दिन चाहिँ गाह्रो छ भन्छन् क्या।
होइन, नथिङ is impossible भन्छ, असम्भव भने केही पनि छैन कि। यदि आजको दिनमा दुई तिहाई होइन बहुमत मात्र हाम्रो हर्क साम्पाङजीलाई दिनुभएको भए चाहिँ नि हामीले त्यति त मजासँग गरेर देखाउँथ्यौँ कि।
सम्भव थियो
सबै चिज सम्भव छ, असम्भव भने केही छँदै छैन। हेर्नुहोस्, असम्भव भनेको होइन एउटा मृत्यु र जन्म मात्र हो, अरू केही पनि छैन सम्भव।
मधेसको तपाईँहरूको पार्टीभित्र समस्या छ भन्छन् नि,
हाम्रो पार्टीभित्र त्यस्तो केही समस्या छैन,
तपाईँहरू गुटगुट बनिसक्नु भयो भन्ने आरोप छ, त्यस्तो केही छ?
छैन सर। त्यो गलत गलत भ्रम फैलाइरहेछ।
किन यस्तो गलत भ्रम फैलाएको होला?
हुनसक्छ अब त्यो पुरानो पार्टीहरूलाई होला होइन, कि अब नयाँ बनाउँदालाई होला, टाउको दुखाइ होला नि त। अब यो हामीले अब जसलाई उठायो, अब त्यो एउटा के अरे काण्डै काण्ड भएको होइन, सुनकाण्ड भएकोलाई उठायो भने त्यो पनि जित्यो, अर्को मुद्दा भएकोलाई उठायो त्यो पनि जित्यो, सबै जित्यो।
ठेकदारलाई उठायो, ठेकदारलाई पनि जित्यो।
अब त्यही त मुद्दा भएको मान्छेहरू जित्नु भएको छ, जिताउनु भएको छ। त्यहाँनिर त तपाईँको एउटा पार्टी मात्रै हेऱ्यो नि त यसपालि होइन, त्यो व्यक्ति हेऱ्यो होइन नि त कस्तो छ, पार्टी पनि त के हेर्नु हो त्यो राम्रो। अब जब एउटा एमसिसीको बारेमा एउटा शब्द, सानो शब्द बोल्न नसक्नेलाई त के कुरै नगर्नु न सर त्यस्तो होइन।
तपाईँ राष्ट्रवादी।
हामी त राष्ट्रवादी हो सर, राष्ट्रका लागि हो, राष्ट्रको लागि आएको, देशको लागि, देश बचाउनको लागि आएको होइन। तपाईँ पैसाको कुरा गर्नुहुन्छ भने सरले आफू पनि मेरो स्टेटमेन्ट देख्नु भएको छ नि, 1,08,000देखि 1,45,000सम्म त तलब भत्ता जागिर खाएर बसेको मान्छे हो, म किन आउँथेँ र यहाँ होइन, किन कुनै रात किन खर्चेर? राष्ट्र बचाउनको लागि, राष्ट्र बनाउनको लागि आएको। हामीले जति पनि लगाइरहेको छौँ, यो कुर्सी भयो, यो टेबल भयो होइन, यो हेलमेट भयो, हरेक चिज हामीले चाहिँ नेपालमै उत्पादन गर्न सकौँ होइन। अब लाखौँ युवाहरू बेरोजगार भएर विदेश गइराख्नु भएको छ, उहाँको फ्यामिलीहरू बालबच्चाहरू रोइ कराइ गरेर राख्नु भएको छ होइन। त्यस्तो अवस्था सिर्जना नहोस्, त्यस्तो अवस्था चाहिँ फेरि हामीले हेर्न नपरोस् भनेको लागि चाहिँ आएको होइन। हामीलाई यदि त्यति भोट सायद दिनुभएको भए हामीले एकदमै छिटोभन्दा छिटो जसरी पनि गरेर देखाउँथ्यौँ होइन। श्रमदान केही प्रतिशत श्रमदान गर्दा केही प्रतिशत तपाईँको बजेटबाट होइन, सबै चिज मिलाएर लान्थ्यौँ होइन। तर अब कुरा आयो कि अब हाम्रो सायद अध्यक्ष प्रतिपक्षमा बस्नुहुन्छ होला यहाँ,
होइन, बस्नुपर्छ होला, किनकि जनताको म्यान्डेट तपाईँलाई सरकारमा गएर मन्त्रीको झन्डा होला भन्ने चाहिँ होइन होला भन्ने एज अ आम पब्लिक मेरो पनि बुझाइ।
होइन होला, मेरो पनि अब चाहिँ हामीले प्रश्न खालि उठाउँछ कि भने हामीलाई रोजगारी चाहियो, हामीलाई कल कारखाना उद्योग धन्दा चाहियो के, विदेश पढ्नलाई पठाउने होइन के होइन। यही पढ्ने के अरे शिक्षामा विकास गरौँ न, यही पढ्ने तपाईँको पढाइमा विकास गरौँ न, यही तपाईँको कलेजहरू बनाउँ न राम्रोसँग होइन, त्यहाँ टेक्निकल बनाउँ होइन, प्रायः जसो टेक्निकल राम्रो गरिदिउँ न होइन। त्यहाँ
निर्वाचनको बिचमा कतै न कतै तपाईँहरूलाई थ्रेट आएको भन्ने सूचना मैले प्राप्त गरेका थिएँ कि मैले केही भिडियोहरू पनि बनाएको छु।
त्यो थियो त।
मधेसमा चाहिँ श्रम संस्कृति पार्टीलाई चुनावी प्रचारमा कतै न कतै बाधा पुगिरहेको छ, अप्ठ्यारो परिरहेछ भनेर उदयपुरको घटनालाई लिएर मैले भिडियो बनाएको छु, जहाँ चाहिँ त्यहाँको प्रशासनले श्रम संस्कृति पार्टीका उम्मेदवार लगायतका साथीहरूलाई चाहिँ प्रचार गर्न नदिएको भन्ने कुराहरूलाई लिएर हामीले चाहिँ आवाज उठाइदिएका छौँ। के थियो अलिकति बताउनुहोस् त।
त्यहाँ अब मैले अनुमान गरेको होइन, म चाहिँ अब मधेश प्रदेशको 8वटा जिल्ला, 32वटा क्षेत्र होइन, 136वटै पालिका घुमेको त्यो बिचमा अनुमान गरेको, हरेक ठाउँमा गएको, हरेक पालिकामा गएको होइन। त्यहाँनिर अब केही व्यक्ति विशेष भनौँ कि या पार्टी विशेष भनौँ होइन, उहाँलाई चाहिँ सबै कुराको छुट थियो होइन। तर हाम्रो पार्टीलाई चाहिँ विशेष गरेर एउटा चाहिँ तपाईँको ब्यानर पनि होइन चाहिँ निकाल्नुपर्छ भन्थ्यो कि होइन। व्यक्ति विशेष भनौँ कि पार्टी विशेष भनौँ, एउटा पार्टीलाई चाहिँ सबै कुरा छुट थियो होइन।
सबै छुट्थ्यो त्यो भनेको कुन पार्टी थियो भन्नुहोस् त?
होइन, त्यो नामै नलिन्छ त्यो सबैलाई थाहा भएको कुरा होइन, किन गर्ने त्यस्ता त्यो कुरै छोडिन्छ त्यस्तो होइन।
मेन्सन नगर्नु। ओके ओके, फेरि उनको प्रचार किन गरिदिने होइन सिधैमा।
अब हामीलाई चाहिँ होइन, अब हामीलाई चाहिँ भोलिको दिनदेखि चाहिँ अब आउने निर्वाचनहरू छन् जुन स्थानीय तहको, त्यहाँनिर हेर्नु होला जनताले यसो अहिलेदेखि अनुमान गर्नु थालिसक्यो।
श्रम संस्कृति पार्टीलाई हामीले भोट नदिएको कारणले कतै गल्ती गरियो कि भन्ने रियलाइज गर्दै हुनुहुन्छ?
श्रम संस्कृति पार्टी बाहेक होइन, हो सबैको मनमा भइसक्यो, सबैको मनमा भइसक्यो। पुरानोलाई फाल्नलाई होइन, नयाँ भन्नेलाई ल्यायो। तर त्यो पनि त्योभन्दा पनि श्रम संस्कृति पार्टी चाहिँ एकदमै बेस्ट रहेछ नि त, ग्राउन्ड लेभलको रहेछ नि त होइन, माटोलाई बुझेको रहेछ नि त, माटोलाई माया गरेको रहेछ नि त होइन, माटोबाट उठाएको प्रतिनिधिहरू लिएर जाँदो रहेछ नि त होइन, टिकटमा एक पैसा हेरफेर नगर्ने रहेछ नि त भन्ने सबैलाई भइसक्यो। त्यसले गर्दा अबको निर्वाचनमा चाहिँ होइन हेर्नु होला होइन, माटोमै बन्नेछ पुरा मधेश प्रदेश मात्र होइन, देशै पुरा माटो।
अनि यो अन्तर्वार्ता खिच्दै गर्दाखेरि चाहिँ प्राय क्यामेरा अगाडि चाहिँ प्राय नेताहरूले त्यही भन्छन् कि मैले जितिहाल्छु, म त त्यो कोही पनि छैन भन्छन्, तर ग्राउन्ड रियालिटी चाहिँ फरक हुन्छ। तपाईँहरूको पङ्कज शर्मा भन्ने एकजना नेता हुनुहुन्छ, उहाँ चाहिँ कतै न कतै श्रम संस्कृति पार्टीबाट वा हर्क साम्पाङसँग चाहिँ असन्तुष्ट छन् भन्ने सुनिएको छ, के हो यो कुरा?
हजुर हजुर। अब त्यो कुरा चाहिँ मलाई यथार्थ थाहा छैन सर होइन, कुरा के हो उहाँसँगै बुझ्नुपर्छ।
उहाँको दुई चारवटा भिडियो पनि उहाँले आफ्नो सामाजिक सञ्जालमा हाल्नु भएको छ, यस्तो उस्तो भनेर गाली पनि गलोज गरेको कतै न कतै। के भइरहेछ भन्नुहोस् त?
होला, त्यो मलाई के जानकारी छैन सर, उहाँसँग सोध्नुपर्छ।
तपाईँ मधेस प्रदेशको संयोजक होइन, तपाईँलाई थाहा हुनु पर्दैन?
ओ अब कतिपय कुराहरू थाहा नहुन सक्छ सर, किनकि मैले उहाँको पेज त मैले हेरिरहेको हुन्छु होइन, मैले त्यो भिडियो चाहिँ देखेन होइन। हुनसक्छ केही कुराहरू चित्त दुखाइ हुनसक्छ, तर चित्त दुखाइ केमा हो भनेर साथी होइन, उहाँलाई चाहिँ म विनम्र अनुरोध के गर्छु भने चित्त दुखाइ केमा हो त्यो चाहिँ प्रश्न राख्नुपर्छ। त्यसरी हावातालमा त्यसरी बाहिर निक्लेपछि नगर्नुहोस्, कसैले पनि नगर्नुहोस् होइन। चित्त दुखाइ के छ होइन, अब कसरी लाने हो के गर्ने हो त्यो चाहिँ गर्नुपर्छ।
एउटा उम्मेदवार तपाईँहरूले प्रत्यक्षमा उठाउनु भएको थियो होला, अटो चलाएर हिँडिरहेका थिए, ऋषि धमालले च्याप्पै पक्रेर चाहिँ
त्यो गलत हो सर, त्यो भ्रम हो, त्यो गलत हो सर।
त्यो के थियो भन्नुहोस् त अलिकति।
त्यो यथार्थ के थियो भने सर होइन, हामीले त्यहाँ गएर बुझेको, पछि पनि बुझेको, बारम्बार हामी तिन चारचोटि गएर बुझेको होइन। त्यहाँ के भयो भने ऋषिजी जानुभएछ त्यहाँ गएर अब हामी पनि अब हर्क साम्पाङजीको एकदम बिग फ्यान हो यहाँ त्यहाँ होइन, त्यो माया धरानीबाट चाहिँ त्यो बेसारको लिएको होइन, यस्तो त्यस्तो भनेर त उहाँ त आफै पनि भनिराख्नु भयो त म त बिग फ्यान हो भनेर होइन।
हो।
त्यसपछि त अब के अरे ऋषि धमलाजी पनि बिग फ्यान हुनुहुन्छ होइन, फोटो खिचाउँ भनेर होइन, ऋषि धमलाजीले नै फोटो खिचाउन लाएर होइन सँगै बसेर खिचेको हो।
भनेपछि सम्बन्धित उम्मेदवार जो हुनुहुन्थ्यो उहाँले चाहिँ फोटो खिच्न खोजेको होइन।
होइन होइन, ऋषि धमलाजीले फोटो खिचेर होइन, अनि त्यसपछि अब उहाँको चाहिँ मिडिया ट्रायल गरिदियो क्या, नभए अरू केही पनि भएको होइन। उहाँले कुनै पनि ठाउँमा समर्थन गर्नुभएको छैन। उहाँले पछि गएर तुरुन्त गएर चाहिँ प्रेस विज्ञप्ति पनि जारी गर्नुभएको, हामीले पनि त्यहाँ गएर सोधेको, हामीले पनि त्यहाँ भिडियो बनाएको होइन, उहाँले कुनै त्यस्तो गर्नुभएको थिएन। जसको परिणाम तपाईँको पछि गएर ऋषि धमलाजीलाई पनि त्यहाँको जनताहरूले देखाइदिएकै हो, देखाइदिन्छ।
हो।
कहिले उखु बोक्ने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले कोट लगाएर त्यो जिलेबी बनाउने होइन त्यो। तर म एउटा ऋषि धमलाजीलाई एउटा कुरा चाहिँ म के भन्छु भने, तपाईँले चाहिँ जुन कोट सुट लगाएर होइन, टाई सुट लगाएर उखु बोक्न जानुहुन्छ, जिलेबी बनाउन जानुहुन्छ नि, त्यो भनेको तपाईँले श्रमिकलाई होइन सम्मान गरेको होइन, त्यो चाहिँ अपमान गरिराख्नु भएको छ है। श्रमिक जस्तो तपाईँ भेस्ट लगाएर या ज्याकेट लगाएर नर्मल प्यान्ट लगाएर जुत्ता चप्पल लगाएर जानुपर्ने मान्छे होइन, चस्मा लगाएको छ, के गरेको छ, खादा लगाएको छ, कोट लगाएको छ होइन। त्यो कोट लगाएर एउटा कुरा ऋषि धमलाजीलाई म प्रश्न के गर्न चाहन्छु भने, तपाईँ जस्तो कोट लगाएको, तपाईँ जस्तो सुटबुट लगाएको होइन, कतैतिर उखु बारीमा उखु खेतीमा त्यहाँ देख्नुभयो त उखु ढोइरहेको, उखु लादिरहेको, काटिरहेको देख्नुभयो त, जिलेबी बनाइरहेको देख्नुभयो त, लुगा धोइरहेको देख्नुभयो त? त्यसले गर्दा त्यो नमुना काम चाहिँ तपाईँले गर्नुभयो होइन, त्यसलाई चाहिँ जोकर भन्छ क्या, जोकर। हामीले चाहिँ त्यसलाई चाहिँ जोकरको रूपमा लिएको थियौँ। उहाँलाई
भनेपछि तपाईँको पार्टीमा त्यहाँनिर केही क्षति पुगेको होइन।
केही पनि पुगेको छैन त्यसमा।
अब के गर्नुहुन्छ आउँदै दिनहरू त फेरि पनि 11, 12, 13 महिनापछि स्थानीय तहको चुनाव छ, निर्वाचन छ, त्यसपछि थाहा छैन अब यो दुई तिहाईको सरकारले पार्लियामेन्टले सङ्घलाई प्रदेशलाई खारेज गर्छुसम्म भनेको छ, प्रदेश सभालाई खारेज गर्छु भनेको छ, उनीहरूको हातमा छ अहिले सबै ताला चाबी होइन, उहाँले गर्नुहुन्छ गर्नुहुन्न।
हजुर।
यदि त्यो गर्नुभयो भने देश कस्तो बन्ला, कतितिर जाला, त्यो पनि एउटा कुरा छ। किनकि चुनावी वा निर्वाचनको सांसदको सङ्ख्या त योभन्दा अगाडिको केपी ओली र शेरबहादुर देउवाकोमा पनि थियो त्यो सङ्ख्या होइन।
थियो।
अहिले उहाँहरू चाहिँ हेलिकप्टर चढेर भाग्नुभयो, कारण भनेको चाहिँ छ त्यो होइन। अहिलेको यो सांसदले पनि यस्ता खालका कुचेष्टा जुन दसौँ वर्ष, बिसौँ, तिसौँ वर्ष वा सयौँ वर्ष मेहनत गरेर ल्याएको सङ्घीयतालाई तलमाथि तोडमोड गर्न खोज्यो भने त्यसको परिणाम कस्तो हुन्छ त्यो समीक्षा होला पछि। तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस्?
अहिलेको एउटा कुरा मैले के देखेको छु भने, एउटा बट्टा लिनुहोस् होइन मेटलको, त्यसमा के अरे एउटा नर्मल पानी भर्नुहोस् होइन, एउटा भ्यागुतेलाई लगेर राखिदिनुहोस्, तलबाट बिस्तारै हिट दिनुहोस् होइन, त्यो भ्यागुतो के गर्छ भने रिल्याक्स फिल गर्छ क्या, फिल गर्दा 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 त्यो पानी उम्लिन थाल्छ होइन, र उम्लेर त्यो त्यसैमा मरेर होइन विलय हुन्छ त्यसको। तर एउटा भ्यागुता तपाईँ लिनुहोस् होइन, नर्मल तपाईँको हिट भएको पानीमा हालिदिनुहोस्, त्यो उक्रेर भागिहाल्छ।
अब यति बुझ्न चाहिँ जरुरी छ जनताले होइन। सर्टकटमा मैले भन्न चाहेँ, कहिलेकाहीँ हामीलाई स्लो पोइजनमा चाहिँ होइन देशै एकदमै सकिने अवस्था पनि आउन सक्छ। त्यसले गर्दा अझ पनि समय छ होइन, अब स्थानीय सरकार आउनु बाँकी छ होइन। त्यसले गर्दा चाहिँ तपाईँको प्रत्येक के अरे प्रदेशबाट 8 जना प्रतिनिधि चाहिँ हुन्छ, के भन्छ ठ्याक्कै सङ्घीय प्रतिनिधि सभा भयो, अनि त्यसपछि होइन प्रदेश राष्ट्रिय सभामा जाने हुन्छ होइन।
प्रदेश भन्नुभयो कि राष्ट्रिय सभा भन्नुभयो?
प्रत्येक प्रदेशबाट 8-8 जना होइन राष्ट्रिय सभामा जाने हुन्छ। राष्ट्रिय सभाले चाहिँ अब धेरै कुराहरू माइने मेकअप गर्छ, धेरै कुराहरू चाहिँ अब कुन नीति नियम रोक्ने, कुन नीति नियम पारित गर्ने कुराहरू हुन्छ होइन। त्यो पनि चाहिँ याद गर्नुहुन्छ जनताहरूले, चाहिँ बुझ्नुहुन्छ भन्ने आशा गरेको छु।
लोयर हाउस र अप्पर हाउसको कुरा गर्दै हुनुहुन्छ तपाईँले।
तर स्लो पोइजनमा चाहिँ अब अलिकति याद गर्नु होला, स्लो पोइजन को छ, कसरी गइरहेछ त्यो कुरा। किनकि योजना भनेको, पार्टीको योजना भनेको, विदेशी योजना भनेको छिटै हुँदैन कि 10 वर्ष, 20 वर्ष, 25 वर्षको योजना हुन्छ। यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि यो गर्ने, यसपछि चाहिँ यसरी जाने, यसपछि चाहिँ यहाँनिर एट्याक गर्न मिल्छ भनेर त्यस्तो योजनाहरू हुन्छ। त्यो कुरा चाहिँ प्रत्येक नेपालीले चाहिँ बुझ्न जरुरी छ।
मधेश प्रदेश नेपालको एउटा यस्तो प्रदेश हो, सायद पहिचानको आधारमा प्राप्त प्रदेश त्यही मात्रै पनि होला, यदि मान्ने भने मधेसीहरूले मागेको प्रदेश भनेर है नामाकरण गरिएको। तर नेपालको इतिहासमा र विडम्बना भनौँ सबैभन्दा भ्रष्टाचार भएको प्रदेश पनि त्यही हो।
त्यही हो, मान्न
इभन त्यहाँ एउटा टोइलेटको प्यान वितरण गर्दा त्यो प्यानमा पनि कमिसन छ भन्छ क्या। जस्तै उपेन्द्र यादवहरूको सरकारले बेटी पढाऊ बेटी बचाऊ भन्ने एउटा इन्डियामा चलिरहेको जुन पपुलिस्ट नारा हो त्यो ट्याक्कै टिपेर ल्याएर यहाँनिर इम्प्लिमेन्ट गरे, 15 करोड जति त्यसैमा चाहिँ कोल्याप्स गरे भन्ने खालका कुराहरू हामीले सुन्थ्यौँ।
त्यो गऱ्यो होला सर। त्यहाँनिर त्यस्तै छ। अब टोइलेटको अवस्था चाहिँ भन्नुभयो नि, त्यो धेरै टाढो जानु पर्दैन। हाम्रो छोटे पठानजीको गाउँमा एउटा खुट्टा के विद्यालय भनेको छ, त्यसमा अहिले पनि तपाईँ जानुहोस् होइन, गएर ladies toilet, gents toilet हेर्नुहोस् होइन, एउटै छैन। बच्चा पढ्न त जान्छन् घरबाट, किनकि सबै गरिबका बच्चा हुन् होइन, पढ्न त जान्छ, टोइलेट गर्न चाहिँ घरमै आउनुपर्छ। त्यस्तो अवस्था अहिले पनि छ। र उहाँको गाउँमा मात्र होइन, त्यो गाउँमा मात्र होइन, मैले मधेस प्रदेशको अधिकांश ठाउँहरूमा त्यस्तो देखेँ।
टोइलेट घरमा टलक्क टल्काएर आएको तर बाटोको किनारमा दिशा गर्थे पहिला। आजभन्दा 12-15 वर्ष अगाडि म त्यो मधेसको त्यो जुन तल्लो बेल्ट जुन दिहात छ त्यो बर्डरदेखि नजिकै तिर घुम्दै गर्दा चाहिँ मैले त्यस्तो हेर्थेँ। अहिले कस्तो छ?
अहिले त्यो अवस्था त छैन होइन। मैले चाहिँ स्कुलको व्यवस्था गरेँ, स्कुलको अवस्था देखेको होइन।
अलिक सुध्रियो।
स्कुलको अवस्था भनेको कतिपय स्कुलहरू अहिले पनि यस्तो छ मधेसमा होइन, जसमा चाहिँ टोइलेट चाहिँ छ होइन, तर भत्किएको छ, विद्यार्थी पढ्न जान्छ होइन, पढ्न चाहिँ स्कुलमा जान्छन् गरिबका विद्यार्थी, तर टोइलेट गर्न चाहिँ फेरि घरमा जान्छ कि त्यस्तो अवस्था चाहिँ बिग्राल छ, एकदम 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 बिग्राल छ।
घरमा जान्छ, त्यो अवस्था छ है। अब त्यो सबै विकराल छ क्या समस्या, अवस्था एकदम विकराल छ मधेसमा। हर्क साम्पाङजीको पार्टी वा तपाईँले जुन पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीको बेस भनेको चाहिँ एज अ हार्ट भनौँ, मुटु भनौँ, श्रमदान हो।
श्रमदान।
अब तपाईँहरूको भूमिका कस्तो रहन्छ त्यो क्षेत्रमा?
अब श्रमदान
कतिवटा कुरा त साना साना कुरा त श्रमदानबाटै गर्नुपर्ने अवस्था पनि होला, साना साना कुराको लागि त्यो बजेटै पनि नपर्ला त्यहाँ।
नपर्ला हो, यस्तो कतिपय ठाउँमा हामीले त्यतिखेर श्रमदान गरेको हो होइन, तर जनताले चाहिँ यो पनि बुझ्नुपर्छ कि भने जस्तो कि त्यहाँ कुनै प्रतिनिधि हाम्रो छैन भने मधेस प्रदेश यस्तो ठाउँ हो कि तपाईँको कुनै आफ्नो प्रतिनिधि छैन, पार्टीको प्रतिनिधि छैन, त्यो ठाउँमा तपाईँले श्रमदान गरिराख्नु भएको छ भने त्यो ठाउँमा चाहिँ तपाईँले फसाउनु पनि सक्छ, मुद्दा पनि लगाइदिन सक्छ, भित्र पनि हालिदिन्छ, अब आरोप प्रत्यारोप मात्र होइन पिटपिट पनि गर्न सक्छ होइन।
के गर्नुहुन्छ, कसरी समाधान?
त्यतिखेर संरक्षणको कुराहरू आउँछ होइन। अब त्यसले गर्दा त गाह्रो छ, मान्य पाइसक्यौँ, तर जुन ठाउँमा हाम्रो स्ट्रङ हुन्छ, जुन ठाउँमा हाम्रो कमिटी चाहिँ के अरे श्रमदान गर्नलाई स्ट्रङ हुन्छ, त्यो ठाउँमा हामीले श्रमदान गर्न सक्छौँ।
तपाईँहरूले त मान्य नै पाइसक्नु नि, मान्य नै पाइसक्नु नि त।
बाँकीको जुन ठाउँमा चाहिँ तपाईँको अब कतिपयलाई लाग्छ कि श्रमदान आवश्यकतै छैन, किन श्रमदान गर्नु, कोट प्यान्ट लाउने हो, टक्क विदेशी ऋण लिने हो होइन, करोड करोडका 8 करोडको गाडी चढ्ने हो, हिँड्ने हो भने जस्तो लाग्छ भने अब त्यो ठाउँमा त कसरी सम्भवै छैन होइन।
तपाईँहरू दार्चुला जानुहुन्छ श्रमदान गर्न? दार्चुलामा एउटा झोलुङ्गे पुल निर्माणको प्रक्रियामा तपाईँको पार्टी गइरह होला, तपाईँका पार्टीका केही नेताहरू त्यहाँनिर सर्वेक्षणको लागि जानुभयो होला, प्राविधिक टोली पनि गएको होला।
गइरहेको जानुभएको छ। अब छिट्टै हाम्रो पार्टीबाट जाँदै हुनुहुन्छ होइन, हाम्रो टिमबाट पनि कतिजना जानुहुन्छ होइन सर। र हामीले चाहिँ बिचमा चाहिँ अब ठोडीमा चाहिँ एउटा पर्सा जिल्लाको, मधेस प्रदेशकै पर्सा जिल्लाको ठोडी छ होइन, ठोडीमा चाहिँ त्यो पाइप तानेर चाहिँ होइन पानी ल्याउने चाहिँ सोच छ हाम्रो। त्यो चाहिँ हामी धेरै छिटो गर्नुपर्छ, त्यतातिर हामी योजना बनाइरहेछौँ।
हामीलाई बोलाउनु होला नि, तपाईँहरूसँग पनि श्रमदान गर्न त्यहाँ आउँछ, त्यहाँ श्रमदान गर्न आउनेछु।
हजुर हजुर
यो अन्तिम प्रश्न, यहाँनिर हाम्रो गेस्ट, हाम्रो अन्य साथीभाइहरूले पर्खिरहनु भएको छ।
हजुर,
म तपाईँलाई अन्तिम प्रश्न गरेँ, छोटे पठान र दिपक जङ ठाकुरको बिचमा चाहिँ अहिले सम्बन्ध चिसिएको वा मनमुटाव भएको हो?
त्यस्तो त छैन सर, छैन छैन छैन, त्यस्तो छैन,
त्यस्तो केही मैले सुनेको छु, मेरो कानमा आएको चाहिँ कतै दिपक जङ ठाकुर र छोटे पठान बिचमा चाहिँ जुङ्गाको लडाइँ सुरु भएको भन्ने खालको कुरा सुनेको छु।
त्यस्तो छैन, त्यस्तो छैन। हामी दुईजनै संस्थापक हौ मधेसको होइन, अब मधेस प्रदेशको संस्थापक हो म। अब एउटा मधेश प्रदेश संयोजक तथा के अरे मधेश प्रदेश संयोजक तथा इन्चार्ज र उहाँ चाहिँ सहसंयोजक होइन तथा सह इन्चार्जको जिम्मेवारीमा हुनुहुन्छ र केन्द्रीय सदस्य हुनुहुन्छ।
म त केन्द्रीय सदस्य पनि होला नि।
दुवैजनाको केन्द्रीय सदस्यमा नाम सिफारिस भएको हो होइन। उहाँको चाहिँ आइसक्यो, मेरो अलिकति अब पार्टीको अब केही होला होइन विशेष, त्यसले गर्दा रोकियो होला, अब आउँछ होला आशा गरेको छु होइन। त्यस्तो छैन, हामीले मिलेर जाने हो, लिएर जाने हो, सँगै जाने हो, माटोमय बनाउने हो। फेरि
हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हर्क साम्पाङज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, एकदमै तपाईँको नीति नियम योजनाहरू एकदमै राम्रो छ, आफ्नो नीति नियम योजनामा अटल रहनुहोस्, हामी तपाईँको साथमा छौँ।
हस्, महत्त्वपूर्ण समय समाजको लागि धन्यवाद। नमस्कार।